थिएँ है।
त्यो पुनम केटीलाई हेर्नु त लेजेन्ड भाइ, के भन्दै राखी चाहिँ आयुजेको पुच्छर हो कि खुट्टा हुन् वाइया त अरे तेरो बाउको खुट्टा हो मासाला कुत्ती, माथि आइज त।
होइन, यहाँ आयुजेको कुरा होइन, हामी नेपालीको कुरा हो। यहाँ आयुजे हामी कुनै पनि
हामी आयुषलाई सपोर्ट गर्ने भनेर बौलाएर हिँडेको पनि होइन, हामी रियल कुरालाई सपोर्ट गर्ने हो। किनकि जुन कुरा देखि हामी रियल कुरा जे हो, सत्य कुरा त्यो हो, त्यसलाई सपोर्ट गर्ने मान्छे हो हामी।
सही कुरा सत्य कुरालाई गर्ने हो।
भोलि बिहान गलतलाई गलत भन्न नसक्ने मान्छे, राइटलाई राइट भन्न नसक्ने भयो भने त यस्ता आइमाईहरूले त सबै विकृति फैलाउने भयो। दुबईमा, पाकिस्तानमा, जहाँसुकै जहाँ सबै बच्चाहरू पनि त पीडित छन् नि संसारमा, आमा मात्रै पीडित छन् यहाँ? हामी पनि आमा हो, हाम्रो पनि बच्चा बच्ची छन्। आमा के हो भन्ने कुरा आइज सोसाइटीमा हेर त, ढुङ्गा बालुवा किटी कुटेर बिहानदेखि बेलुकासम्म इन्तजाम गरेर छोराछोरीलाई खुवाएर बसिराखेका छन्। थोडी न दुनियाँका पहिला माथि चढाउने, घोडा चढाउने, अन्त सिङ्गलमा भन्दा हिँड्न सुहाउँछ नकाटा नकाटीहरू, तिम्रीमा झ्याक्नेहरू।
छोरा एउटा महान नारीले होइन छोराछोरीको लागि पनि एउटा आफ्नो हस्बेन्डको लागि एउटा सासु ससुरालाई पनि आफूले खाना नखाइ नखाइ नै बसेका चेलीहरू पनि छन् कि उनीहरूको लागि चाहिँ अप्ठ्यारो पऱ्यो। उनीहरू त्यस्तो गर्ने चेलीहरूको लागि चाहिँ कसैले हेरेस गर्छ, उनीहरूलाई नराम्रो गर्छ भन्ने चाहिँ हामी बोल्ने हो कि त्यस्तो बारेमा चाहिँ कि होइन। रातभरि बिस्तारा तताएको छ, रातभरि अरूको बिस्तारामा गएर छोरी सुतेको छ, छोराछोरीले चाहिँ एउटै सिङ्गल खाटमा सुताएर चाहिँ आफू चाहिँ डबल खाटमा गएर चाहिँ होइन टाँसेर लपक्क परेर सुतेको छ, तातो बनाएको छ। अनि बिहान आएर चाहिँ टिकटकमा आएर चाहिँ होइन जय नारी जय राणी सिङ्गल मम is great भनेको छ।
सिङ्गल अरे, राति गएर 10वटालाई चढाउँछन्, अनि त्यहाँबाट बिहान आएर सिङ्गल मम भन्दै आउँछन्। अनि फेरि ठिकै छ, चढाएर त केही भएन, फेरि चढाएपछि फेरि सुख शान्तिले बाँच्न दिन्छन् र फेरि सुख शान्तिले हामीलाई पो बाँच्न दिन्न नि त फेरि उनीहरूले।
सुन्नु न, सुन्नु न, सुन्नु, जय नारी रे, अनि आऊ न मलाई बलात्कार गर।
झ्याक्नेहरू। अनि फेरि अझ तिनीहरू फेरि ठुलो पल्टिन्छन्, कसले तिनीहरूले अर्काको पोइ खोज्ने, अर्काको पोइलाई सुताउने, तिनीहरूले देश विकृति फैलाउने, तिनीहरूले विदेशमा गएर पाकिस्तानी बङ्गाली चढाउने, अनि फेरि तिनी आएर फेरि यहाँ नेपालमा हल्लाउने। चाँडा जानेहरू, झ्याक्नेहरू, अझ ठुलो पल्टिनेहरू, गरी खान नसक्ने, आफ्नो इमान्दारिताले गरेर खानु पर्यो नि, अनि बल्ल आमा हो भन्न सक्नु पर्यो। इमान्दारिताले गरेर खान सक्छन् यिनीहरूले? इमान्दारिताले काम गरेर खाएर इमान्दारिताले छोराछोरीलाई लास्टमा आएर मै भन्नेहरू। अझ सिङ्गल मदर अरे, कहाँबाट भयो सिङ्गल मदर 20 जना चढाएर? जाँडीहरू कोही नपाएर फेरि अर्का कोही लाने, फेरि कोहीले फेरि। अझ यो मनु खड्का चाहिँ कहाँबाट मदर भयो? यसलाई पनि मदर भन्न सुहाउँछ, यसलाई आमा भन्न सुहाउँछ भनेको? एउटा आमा भएर अर्काको आमाको पीडा नबुझ्ने, अर्को त्यो बच्चा आमा होइन, त्यो उतापट्टि विष्णुप्रियाको त्यो बच्चा आमा होइन, त्यो पनि आमा होइन र?
बच्चा छ त।
छ नि बच्चा, ऊ आमा होइन। अनि कसरी आमा भयो? यसलाई आमा भन्न सुहाउँछ यसलाई? एउटा आमा भएर त्यो कस्तो खालको आमा हो यो? आमाको नाममा कलङ्क, यो आमाको नाममा कलङ्क।
चोरले पहिले पनि अम्लो उठाउँछ, मैले चाहिँ चोरेको भनेर भन्छ नि, त्यस्तै हो कि। यहाँ केही कुरा भयो भने यिनीहरू चाहिँ हतार हतार के कोही कोही चाहिँ सिङ्गल मदरहरूको कुराहरू आयो भने तर उनीहरूलाई डबल के छ, ट्रिपल के छ होइन, चौवल के छ, पाँचौँ के छ थाहा छैन। अनि हतार हतारले चाहिँ टिकटक खोल्यो, आमा भनेको आमा हो, आमा भनेको आमा हो, आमा भनेको होइन रातभरि सुतेर आएर पनि बिहान आएर छोरीको चाहिँ होइन यसो भिडियो बनाउने पनि त्यो पनि आमा नै हो होइन।
कस्तो संस्कार दिएका हो? 20 जनासँग सुते पनि आमा हो अरे। ल यो पनि संस्कार हुन्छ भनेको।
झाडीमा बच्चा जन्माएर नाटोसँग सुतेर बच्चा जन्माएर होइन झाडीमा फाले पनि त्यो पनि आमा नै हो होइन, त्यो पनि आमा नै हो, त्यो पनि हो आमा नै हो।
ठोक्ने ठोक्ने पाउने, अनि त्यहाँबाट ठोकेर पाउने, अनि त्यहाँबाट लर लावरी छोडिदिने, बिचरा अबोध बच्चालाई लर लावरी छोडिदिने, अनि त्यो पनि आमा हो अरे फेरि। यहाँ त जे पनि गर्न पाए।
कस्तो लाज पनि यिनीहरू आफ्नो अनुहार हेर्नु नि पहिला, अनुहार राम्रोसँग ऐनामा हेर्नु, म चाहिँ के छु, मैले के विगतमा के गरेको थिएँ, मैले कसको घरबार बिगारिदिएको थिएँ, मैले अरूको छोराको खुसी खोसेको थिएँ, अरूको छोरीको खुसी खोसेको थिएँ, त्यो हेर्नु होइन। यहाँ यिनीहरूलाई आफ्नो आङमा जमरा परेको थाहा छैन होइन, अरूको कुराको चाहिँ यिनीहरूलाई अरूको टाउकोमा जमरा परेको चाहिँ यिनीहरूलाई देख्छ कि पहिले छिट्टै कि। यस्तो खालको छ हाम्रो समाज। ल हेर्नु त, हामी पछि परेको, हामी नेपालीहरू पछि परेको र नेपालीले हेप्नुको कारण यही पनि, हामी हेपिएको भनेको यही त हो नि होइन र, भन्नु त हामी।
होइन, यस्तो हो नि दाइ, यस्तो हो नि होइन, म पनि होइन एउटा आमा हो होइन, म पनि आमा हो नि त होइन। आमा भनेको के हो भन्ने कुरा त एउटा आमा भएर आमाले बुझ्दैन त्यो आमा भन्न सुहाउँछ भनेको कि आमा भनेको के हो भनेको। बिचरा उता विष्णुप्रियाको बच्चा छ, त्यो पनि त एउटा आमा हो नि, ऊ आमा भएर आमाको पीडा बुझ्दिनँ, अनि त्यसले आमा भन्न भिडियो बनाउन सुहाउँछ भन्नुहोस् त? त्यसलाई आमा भन्न मिल्छ? त्यसले भिडियो बनाउन सुहाउँछ? यो मनु खड्काले चाहिँ के सोचेर बनाइकिने भिडियो फेरि?
नकटीहरू बिचरा बाल्यकालको पीडा, जब बच्चापनमा आमालाई दुःख सुख सेयर गर्नलाई आमा छैन, मान्छेलाई कति पीडा हुन्छ बच्चापनमा। जब अहिले त हामी यत्रो स्ट्रङ, यत्रो उमेर 25, 30, 40 वर्षको भइयो भने त हामी त पाको उमेर हो। त्यो बाल्यकालमा, त्यो बचपनमा, बाल्यकालमा बचपनमा उनीहरूलाई बा आमाको साथ चाहिँदाखेरि, बा त मरिगयो देख्नै पाइएन, आमाको साथ चाहिँदाखेरि साथ छैन। अनि किन त नि भन्दाखेरि कमाएर दिनु पर्यो, खान पर्यो। खानालाई के दुबई नै जान पर्ने छ? नेपालमा गएर खान सकिन्न? नेपालमा पनि गरेर खान्छन्। फेरि ल ठिक छ, जहाँ गए पनि त एउटा साथ सपोर्ट भन्ने, एउटा राम्रो परवरिस भन्ने हुन्छ नि त। हराइदिने, 15-16 महिना कन्ट्याक्टमै नआइदिने, त्यो पनि हुन्छ भनेको। अनि कोहीले गएर फेरि अर्काको बुढा टिपेर बस्दिने, अनि फेरि लास्टमा म सिङ्गल मदर भन्दै आइदिने, अनि सुत्न फेरि जता पनि मिल्ने र सिङ्गल मदर जहाँ सुत्दा नि मिल्ने। यो कस्तो खालको नियम कानुन रहेछ? सिङ्गल मदर हुन् कि जहाँ सुत्दा नि हुन्छ हो, जता सुत्दा नि हुन्छ। तिम्रीमा झ्याक्नेहरू सिङ्गल मदरको त मुजी फेरि मुजी रहेछ। त्यसो भए जोता गरेर सुत्दै।